आजको मेलो है यो चाहिँ। तल निकै छिटो छिटो पो रोप्दैछ क्या। हाम्रो भरे दिउँसोको भोजन चाहिँ यो झोलामा छ है साथीहरू।
बासी बासी।
तरकारी। ओइ, यो हाम्रो टोलकै डन हो क्या, यो चाहिँ सबैभन्दा ठुलो डन छ यता। त्यो घरा चाहिँ रोप्नु ल, अनि बाउसे गर्नु। ल। अब हिलाएर बिस्तारै गयो भने 1 घन्टा ठ्याक्कै लाग्छ। अलिकति कुद्यो भन्दाखेरि चाहिँ गलेर यो चौताराहरूतिर बस्दै बस्दै आउनुपर्ने हुन्छ। छिटो उठ्न। यतिमा 10 मुरी है मेरो आशीर्वाद, तेरो भन।
20 मुरी नि मेरो त।
आउने कुरा नगर है। हाई एभ्रिवान, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू, म चाहिँ एकदमै सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ मैले मेरो भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ फेरि रेडी भएर चाहिँ जाँदैछु बेसीतिर। अहिले चाहिँ हाम्रो बेसी पुरा धान रोपाइँ चल्दैछ। अनि हाम्रो अस्ति एक रोपाइँ गऱ्यौँ, अनि आज चाहिँ माथिल्लो घरको रोपाइँ छ, अनि उनीहरूको रोपाइँको लागि हामी चाहिँ जाँदैछौँ साथीहरू। पुरा पानी परिरहेको छ, अनि छाता ओढेर जाँदैछु। प्लास्टिक कता पुग्यो प्लास्टिक चाहिँ, अनि यही छाता ओढेर जाँदैछु साथीहरू। अनि के भन्नु अब, हामी चाहिँ घर आएदेखि एक दिन पनि बसेको छैनौँ। अस्ति एक दिन सङ्क्रान्ति 1 गतेको दिन एक दिन बस्यौँ रेस्ट, अनि ननस्टप बेसी गएको गएकै गएको गएकै। अब रोपाइँ नसकिन्जेलसम्म जानुपर्ने हुन्छ। हेर्नु न हौ, अब हामी यत्रो धुमधाम बेसी जान्छौँ, ऊ चाहिँ हेर्नु न, मकै बनाउँदै कति आनन्द सुकिलो मुकिलो भएर बस्छ, मकैको दाइँ गर्दैछ उसले चाहिँ। हामी गयौँ ल, त्यहाँ रेखदेख राम्रोसँग गर्नु घरको, भरे कसैले ठिक पारिराख्नु। लु छोरी, हाई गर। मै तिमीहरू चकचक नगरी बस ल, ल, ल। माथि उफ पर पुगिसक्यो, उसको रोपाइ हो क्या आज चाहिँ। अनि यस्तो धुम्म भइरहेछ, हामी घर उसको धान रोपाइ हो कि आज चाहिँ। हाम्रो यो हाम्रो टोलकै डन हो क्या यो चाहिँ, सबैभन्दा ठुलो डन छ। यता हेर्न हौ। ओइ, हाई गर। उसकै हो धान रोपाइ आज। हेर त नबोलेको। अनि ऊ माथि अर्को टोलीहरू पनि आउँदैछन्। हामी चाहिँ यसरी जानुपर्ने हुन्छ साथीहरू, बेसी। हेऱ्यौँ त। अनि अहिले चाहिँ हामी आधी आधी पनि आइसकेको छैन म। अनि हाम्रो बेसी चाहिँ यसरी बिस्तारै गयो भने 1 घन्टा ठ्याक्कै लाग्छ। अलिकति कुद्यो भने चाहिँ 45 मिनट, 30 मिनटतिर पुगिन्छ। अनि उकालो आउँदाखेरि त 2 घन्टै लाग्छ। तर पनि अब धाउँछौँ हामी चाहिँ डेली यसरी नै। अनि आउँदाखेरि चाहिँ गलेर यो चौताराहरूतिर बस्दै बस्दै आउनुपर्ने हुन्छ। हाम्रो चाहिँ गाउँै गाउँको सबैभन्दा सिरानमा गाउँ छ नि त, घर सबसे सिरान, त्योभन्दा माथि घर छैन। अनि गाउँको सबैभन्दा पुछार कटेर पनि अझै त्यहाँभन्दा पनि कति तल जानुपर्छ, अनि मात्रै हाम्रो बेसी पुगिन्छ। यस्तो तरिकाले लाग्छ पुग्नु, अझै कति टाइम छ। हाम्रो भरे दिउँसोको भोजन चाहिँ यो झोलामा छ है साथीहरू। यिनीहरूको के को दुःख परेको परेको यिनीहरूलाई, पछि जाने बेलामा चाहिँ जान्छ कि जाँदैन, अहिले चाहिँ रुन्दै खोज्छ हौ बेसी जानु भनेर।
म त भोलि पनि जान्छु।
जान्छ।
जान्छ, तपाईँ पनि जाने।
भिडियोमा कैद गरौँ, हेलो गरिदिनु।
यिनीहरू गाउँ डुब्दै पो झर्दो रहेछ त।
हामी चाहिँ गाउँको पुछार घरतिर आइसक्यौँ है साथीहरू। पारी अहिले चाहिँ पानी पनि पर्न छोड्यो, पानी रोकिएको छ। हामी पुच्छर बाटो फेरि ढुङ्गै ढुङ्गा, अन्जानमा लड्यो भने टाउको फुट्छ यहाँ। बिस्तारै आऊ है।
नखेलाई नबोलाई केही पनि गर्दैन। छिटो आऊ।
नखेलाउँदा केही पनि गर्दैन। उयो
टोक्छ अरे नि त्यसले त।
दुई
हो,
तिन वाउ। उयो चाहिँ हाम्रो बेसी
हाम्रो यो फेरि अर्को बस्ने ठाउँ चौतारा। हामी अब चाहिँ हामीले गाउँहरू छोडिसक्यौँ है साथीहरू, गाउँहरू यहाँ छ छोडिसक्यौँ।
चौतारामा आइपुग्यौँ। हामी यहाँ चौतारामा आइपुगिसक्यौँ। अब हामी जानेछौँ।
अब चाहिँ बेसी भन्ने ठाउँमा आइसक्यौँ क्या। यहाँभन्दा तल चाहिँ सबै बेसी नै बेसी बारीहरू खेतहरू अब आउनु थाल्छ।
अब चाहिँ यहाँभन्दा तल बेसी नै
हाम्रो चाहिँ फेरि खेतमा पनि सबैभन्दा टाढो खेत हो।
अनि हाम्रो यहाँ
एकछिन है ल। हतार भयो।
सकाइदिएछ हौ।
त्यहाँ मेरो भाइलाई जसरी सुप खुवाउने फेरि मैले भनेको त्यहाँ बिस्तारै लगानी सक्लास् नि फेरि भनेको चाहिँ सकेछ।
ल तेरो भाइकै आशले त अनि
किन त्यत्रो आश गरेको हाँ, बल्खेर जान्छ, दिउँसो नि काम गर्छ नि त।
बै अनि सानो भाइले चारवटा मात्रै लाए, हिजो त गरेन भनेर मलाई कम्ती चाहिँ।
तपाईँलाई पनि निकालेँ ल। आशिका
यहाँ भ्लगरहरूसँग हिँड्नु त गाह्रो पो हुन्छ।
हाम्रो चाहिँ खेतमा आइसक्यौँ। खेतमा अघि मान्छेहरू आएर तल खाइसक्यो होला खानेकुरा सबै।
यहाँ त पानी हालेछ, यहाँ पनि हिलाउने हो कि क्या हो?
बाटै यही हो पानीको अनि तल।
ए यो माथि चाहिँ साह्रै नराम्रो हो।
यसकै काम पनि छैन, यसले फुर्सद पनि पाएन यो कुकुरले। आया अब चाहिँ हाम्रो सब खेतमा पानी पसेछ, अघि पानी परेकोले चाहिँ अब चाहिँ हिलाएर रोप्दा हुन्छ।
तिमीहरूको त अब एक रोपाइ गर्दा यहाँ कताको आइपुग्ने रहेछ त।
आया ल्याउने त त्यहाँसम्म त के को कता। हाम्रो खेतहरूको हालचाल
म त बस्छु पो अब।
बस्ने त नि आइज। त्यही त नि, रातभरि हिलो भएछ।
ओ दिदी, तिम्रो उयो बयाम खाली गर्छौ? किन? यो जार लगाउनु पर्यो, उयसमा लगाउन
के छ हालखबर हेर्नु न, मेजमान त दिएछ नि यहाँ त ल।
अन्त
झिङ्गेहरू माछाहरू।
हामी त गाउँमा पो निस्किँदा आयौँ त, हामी त यस्तै बोकेर हिँड्छौँ अनि
हिजो तुम्बा यहाँ बसेर झिङ्गे ल्याएर
तुम्बा के छ हालखबर? र
आमा यहाँ त झन्
जाँड खाँदैछु भन्नु नि।
यहाँ हेर्नु न डबका डबका।
भरिष्ठ पो मान्छे आयो त।
मेरो बाउलाई के तिउन दिएको हो?
हामी चाहिँ गोठमा आइसक्यौँ। अन्त भनेको आशिका देखिस्।
पकाएकै त्यस्तो कस्तो खालको दिनु अब?
ओ तल मेरो भाइ बिचरा अघि नै आली लाएर बिचरा डुल्दैछ, मार्छ होला हौ, डर पो लाग्छ।
अब सकाएको एउटै बिना यता तलको।
छस् होइन, मैले त नथाल पो, हाम्रो आमाले मेरो इज्जत फ्याँकिसकेछ नि, इज्जत फ्यालिसकेछ नि मेरो।
कहिले हौ?
अब मैले थालेँ भने ढिलो हुन्छ भन्नुभएको छ अरे त।
त्यस्तो भनेको छुइनँ नि मिसा, ढिलो काम छ भनेर तैँले बोल्छ त नि। मैले भनेको छु आफ्नै घरको चाहिँ मैले इज्जत फाल्दैछु।
त्यसो भन्दैछ आशिकाले, त्यसो भन्दैछ मैले थालेँ भने ढिलो मेलो हुन्छ।
कसले भन्यो मेट्याङ्सो लाग्छ त?
तेरो आमाले त्यसो भन्यो भन्यो त हौ अहिले।
एकछिन है। होइन, कसले भन्यो?
ढिलो गर्छ भन्नुभएको छ अरे।
एकछिन है, आइपारे नै ढिलो म त खासलको
तैँले त नथाल पो भन्दैछ त मलाई।
थाहा
मैले मेलो नथाल्नु अरे हौ, गाह्रो छ, म त झन् म जाने अनि।
अब कहाँ लगेको हो? मर्छ होला हौ।
त्यो गोरु चाहिँ जहाँ पाए त्यो जाओस् है त। चप्पल त यहीँ पो राखी छोड्नुपर्छ होला हौ,
जाँदै कत्रो गर्नु ए गोरु न जहाँ पाए त्यही कति त क्या भने यहाँ बिते भए।
सानो छ र। आज हाम्रो रोप्नुपर्ने चाहिँ यहाँ पर। च्याउ पनि उम्रिँदैन, च्याउ उम्रे पनि च्याउ उखाल्नु पर्यो भनेको त।
के भएको, म पनि यहाँ रिस उठिसक्यो है।
रिस उठिसक्यो, सबै देवालहरू हेरिसक्यो।
बोजू र सङ्गीता आन्टी जाने।
म गएपछि फेरि च्याउ ल्यायौँ पो भन्छ त, ल्याउँदै खायौँ भन्छ रिस उठेर। अघि कहाँसम्म दाँदेले आइन्द्र, त्यहाँसम्म दाँदे लाएर ल्याइसकेको?
त्यहाँसम्म चाहिँ पुऱ्याएको।
यहाँ माथिदेखि? ए माथिदेखि रोप्नु अरे? ए
सिधै सकेको छ नि, अर्को बाउसेको झोपा
भरे मेलो सकेर हाम्रोमा आइन्छ कि।
चोली पो लाएर आएको छ त।
चोलो लाएर आएको छु। यो लुगा चाहिँ मेरो अब लुगा यता हाम्रो के भन्छ धान रोप्नु नसकिन्जेलसम्म यो सर्ट चाहिँ म छोड्दिनँ, तर किनभने यता भरे घाम लाग्यो भने त हातहरू कालो हुन्छ। देवलमा च्याउ उम्रेको मलाई हेर्न मन छ, उखाल्न मन छ, तर देवलमा चाहिँ उम्रिँदैन। त्यही भएर म यहाँ हेर्न जाँदैछु कि। यहाँनिर देवल हेर्नु त है, खै उम्रेको त अनि च्याउको बोटै साथीहरू, देवलको च्याउ। बजार बस्नेहरूलाई त देवल पनि थाहा छैन होला। यस्तो यहाँ हुँदै च्याउ उम्रिन्छ क्या यस्तो वरिपरि। आजको मेलो है यो चाहिँ, मेलो। अघि दाँदे लाएर त्यहाँसम्म पुऱ्याइसकेको छ गोरुहरू तल। मेरो भाइले चाहिँ अब यता माथि हाम्रो हिलो थाल्छ, अनि हामी पर्सि हाम्रो रोपाइँ छ। मेरो भाइले थाल्यो जोत्नु।
यो त्यत्तिकै त मात्रै लगाउँदै तर त्यति जुत्ता नलाउमा।
फेरि एकछिनमा अलिक हात बन्यास मात्रै।
एकछिन है त। हाम्रो चाहिँ धुमधाम भइसक्यो है यहाँनिर रोपाइँ। निकै छिटो छिटो पो रोप्दैछ क्यासिकाले। 2 4 5 6 7 जना, मसँग त 8 जना। अलिक छिटो है लु है
भिडियो खिच्नु हो के
साथीहरू। हाम्रोमा त फेरि छोरा मान्छेले पनि धान मभन्दा छिटो रोप्छ। हेर्नु त यहाँनिर है, ऊ
होइन रोप्ने कि, तर हिलो छैन यहाँ।
छ हिलो, त्यहाँ बाहना बनाउनु पाइँदैन नि। आम्मामा,
गावा हेरौँ है।
निकै दामी पो मिलाएर रोप्नुहुन्छ कि फेरि।
अनि जुम्रेमा धान रोप्ने खोज्छ हो, तर बिर्सिया छ कि अहिले
आमा, त्यो घरा चाहिँ रोप्नु ल, अनि बाउसे गर्नु ल।
हो। मार्यो त, मार्यो।
अब यहाँनिर धानै त फल्छ होला नि साथीहरू, केटा मान्छेले त खासै रोप्दैन नि त हाम्रोतिर चाहिँ। म चाहिँ यहाँनिर बाउसे गर्दैछु कि, किनभने बाउसे गर्ने मान्छे आएकै थिएन क्या अघि। अनि मैले सुरु गरेको थिएँ फेउरी तान्नु। यो चाहिँ सानो दाँदे हो क्या, सानो दाँदेको काम गर्छ यसले चाहिँ। अनि यस्तोहरू पनि टिप्नुपर्ने हुन्छ।
आज मात्रै हिलोमा पसेको म।
आम्मामा, निकै धर्मकै काम गरेछौँ त साथीहरू। हामी चाहिँ यहाँनिर पुरै धान रोप्दैछौँ।
ए यसरी
अनि हाम्रो बाउसे अघि मैले गर्दै थिएँ, ढिलो आउनुभयो नि त उहाँ, अनि उहाँको सट्टा म गर्दै थिएँ। अहिले चाहिँ हाम्रो एक्सचेन्ज भइसकेको छ। अघि मैले धान पनि रोप्नु लाग्यो नि आउने बित्तिकै एकछिन, साह्रै भएन र।
हो है, यो त सत्यको कुरा हो। ल ल ल, बिल यो यो बिउ धेरै छ।
लु है खेतालाहरू छिटो छिटो काम गर्नु पर्यो है। हामी आइसक्यौँ यहाँनिर, रोपारहरू बाउसेहरू ढिलो भएर भएन यहाँ। यी रोपारहरू हामी यहाँनिर उभिएको उभिएकै,
आन्टी आन्टी तल बिउ कहाँ छ लिनु पो जानुपर्छ त।
गोरु ढिलो भएर नत्र भने हामी यति बेला सकिसक्थ्यौँ। उफ्री
जानुहुन्छ जानुहुन्छ कि जाउँ?
यिनीहरूलाई छ राम्रो। उहाँ तल एकजना केटी मान्छेले धाँदै लाउँदैछ है यहाँनिर। गोरु मर्ला नि फेरि तेरो त्यो तरिकाले। हेर त कुट्दै पो छ त, नकुट।
अलिक अलिक हाँक्न। औ
हो त्यो त भिडियो गर्न सङ्गीता।
हुने रहेछ त, हिलो निस्क्यो त। लु है, अब यहाँ आज अचम्मै हुँदैछ, केटी मान्छेले दाँदे लाउँदै, केटाले धान रोप्दै,
म
भाइरल
आशिकाले होरी गर्दैछ ऊ।
छोरी मान्छे धान लाउँछ, छोरा मान्छे धान रोप्छ।
म दाँदे लाउन गइरहेको छु ल, किनभने अब हाम्रो मेलो सक्न लागेको दुई गरा मात्रै छ, हामीलाई जे मन लाग्यो त्यही गर्छौँ।
ल।
तर कुद्दैन क्या हो।
होइन लौरो लौरो बोक्न।
के नि कम्ती मजाले चढेको थिइनँ अस्ति त।
अल्ला भन्छ नाप एक बाजे।
लु है छिटो खन है, कामै काम सबै ठाउँतिर। यहाँनिर अब यो अन्तिम गरा हो, सक्नु आँट्यो। अब यो चाहिँ लास्टको चाहिँ खला गरा होला। भोलिपर्सि सबैजनाको धान चाहिँ यहीँ ल्याएर राख्नुपर्ने हुन्छ। अनि यहाँनिर रोड छ, यहीँदेखि उता परालहरू लाँदाखेरि अनि हाम्रो पनि यहीँ ल्याएर राख्छौँ हामी।
ओइ बिउले पुग्छ हाम्रो आन्टी कहाँ गएको छ? अलिकति त पुग्दैन पर पनि छ भने त पुग्छ।
अब चाहिँ यो खला गरामा चाहिँ उयो बनाउनु पर्ने हुन्छ नि त यहाँ बिचमा भकारी। अनि अब हामी त्यो भकारीको लागि धानहरू सानो सानो उयो गरेर छिटाउनु पर्ने हुन्छ। अनि यहाँनिर बनाउँछौँ। अनि हामी तपाईँहरूलाई देखाउँछौँ बनाएको।
रोप्दै गर्दै बिउ सक्छ भनेर आन्टीले।
साथीहरू अब हामी चाहिँ यहाँनिर भकारीको लागि हामी उयो रेडी गर्दैछौँ। धान सानो सानो चारवटा रोप्नुपर्छ नि त, अनि त्यसको लागि अनि बिचमा एउटा ठुलो बनाउनुपर्छ, त्यसको लागि चाहिँ म बिउ अब बनाउँछु ल। अब यसको बनाउनु पर्ने हुन्छ ल चारवटा।
आन्टी बिस्तारो रोप्दा नि हुन्छ भन्नु न हौ बुवा।
बस्नु मन लाग्दैन होला नि त। अनि यो बिचमा भकारी चाहिँ के भन्छ, धान धेरै फलोस् भनेर चाहिँ आशीर्वाद दिनुपर्ने अरे कि। अनि अब हामी चाहिँ यहाँ कति मुरीको आशीर्वाद दिन्छौँ अहिले हेर्नु है ल।
ओके।
यसमा एउटा यो चाहिँ बिचको लागि, यो चाहिँ बिचमा राख्नु पर्यो भकारीको। अनि एउटा दुईवटा तिनवटा चारवटा, यति चारवटा चाहिँ साइड साइडमा, क्यामेरामा हेर है, चारवटा चाहिँ साइड साइडमा हामी रेडी गर्दैछौँ। अब यहाँनिर दाने लगाइसकेपछि हामी बनाइहाल्छौँ ल साथीहरू। साथीहरू हामी चाहिँ अब चाहिँ भकारी रोप्न गइरहेको छौँ ल यहाँनिर। अब हामी चाहिँ यो खेतमा चाहिँ यति धेरै फलोस् भनेर हामी आशीर्वाद दिन्छौँ हामी कन्ने केटीहरूले ल।
सबैभन्दा खारो चाहिँ मैले
यो चाहिँ घरको मुखिया है, भोलि पर्सि भूमिपाती लाने केटी।
दिएकै छैन तैँले लगिस अरे अस्ति कहिले, दिएकै छैन तैँले लगिस अरे अस्ति कहिले।
ओए ओए
होइन होला, के हो?
तेरो बाउले माया गरेर दिएपछि नलानु, जो घरमा काम गर्न आउँछ त्यसले लान्छ अरे।
मलाई त दिएको छैन।
भूमेपाती
हमारे यहाँ ऐसा ही होता है।
कुमुन्डो आखे चाहिँ ए आखे चाहिँ पुरै
छुटाउनुपर्छ।
यो पनि
यो चाहिँ बिचको
चुटाउनु क्या
अनि गीत गाउनु है तपाईँ ल। अब यो चाहिँ बिचमा है, यहाँनिर चाहिँ भोलि पर्सि कति मुरी भने नि कम्तीमा पनि 10 मुरी चाहिँ फल्नुपर्छ यो खेतमा मात्रै है, तल्लोको होइन है,
10 मुरी
यो खेतमा मात्रै।
कन्या केटीको आशिक लागोस् हो त।
अनि यो साइडको अब 4 कुना बनाउनुपर्छ भकारी। यो फलेन खाँदा खाँदा होइन, खोइ मिलाएन क्या हो भकारी। 4 कुना यो अलिक उता हुनुपर्छ तर ठुलो माटो त्यसमा ल थोरै थोरै पर्छ।
गाङ।
अब यो साइडमा रोप्नुपर्छ।
नाच पनि है।
तिमीलाई पनि 10 मुरी फलोस् भनेर चाहिँ आशीर्वाद दिइसकेको छौँ। भोलि पर्सि अब पछाडिको बेला थाहा हुन्छ त्यो कुरा चाहिँ। अनि हाम्रो आशीर्वाद चाहिँ लागोस् भनेर हामीले यहाँ दिइसक्यौँ है आशीर्वाद। यो नरोप्नु होला नि, साइडबाट रोप्छ निकाल्नुपर्छ।
अब खाजा खान्छ टाइम पुग्छ।
कम्तीमा 10 मुरी है मेरो आशीर्वाद। तेरो भन आशिका।
20 मुरी नि मेरो त। 20 मुरी नि मेरो त।
नहुने कुरा नगर है, नहुने कुरा चाहिँ नगर है, हुने कुरा गर है।
10 मुरी भनेको त 20 मुरी भन्छ।
अन्त आफ्नो भनेर होला नि, म त आफ्नैमा नि हुने कुरै गर्छु नि फेरि। अब चाहिँ हामीले रोपिसक्यौँ साथीहरू। यो चाहिँ अन्तिम गरा हो, माथिदेखि ल्याएको। अनि हात खुट्टा धुने काम भइसक्यो। अनि खुसी खुसी आशिका। अब जान्छ नि यो त फेरि उडेर पछि जान्छ पो त तलतिर। अनि
अब पखेटा पलाएको।
अब चाहिँ हामी खाजा खानु जानुपर्ने हुन्छ साथीहरू। अब ल है पायल, माथि नै धुँदा नि हुन्छ त। अब गयौँ है हामी चाहिँ, पाकिसक्यो खाजा। अब चाम्रे माम खानुपर्ने हुन्छ। भोक लागिसकेको थियो अघि चाहिँ, अहिले चाहिँ फेरि अलिकति भोक हरायो मेरो।
सविता हुँदैसम्म यस्तो गर्नु पर्यो, बोझ गर्नु पर्यो भनेर।
ल आया, आजको हाम्रो एकदम मेरो लागि चाहिँ राम्रो दिन भयो। घाम पनि लाग्यो, भिडियोहरू बनाउनु पनि सजिलो, अनि एकछिन चाहिँ रेस्ट गर्नु पनि पाएको क्या।
ओइ प्लास्टिक कसले लग्यो?
अब गोरुहरू ढिलो गरेर। प्लास्टिक कसले ल्याएको थियो र यहाँ तल?
मैले ल्याएको।
ल हेर्नु है यता पोज गर्नुभएको। आजको दिन कस्तो रह्यो भन्नु ल।
आजको दिन अत्याधिक रमाइलो, राम्रो पनि, मौसम पनि राम्रो।
राम्रो पनि भयो नि।
आजको जस्तो चाहिँ अरू दिन त हुँदैन होला
दादा म सिमी डाक्टरमा छु।
अँ भाउजू,
तर राम्रो भयो।
हजुर
अँ
मेलो नि सक्यो,
आज त राम्रो भयो मेरो मेलो
अँ खुसी नि।
चारपाँच नै
सिद्धियो, मेरो मेलो सिद्धिएपछि भाले खाने
अँ यता घरबेटी हाम्रो
घर भेटी
बेला भयो।
घरको धनी रिसले अघि चुर भइरहेको थियो, अहिले त खुसी। यता हेर्नु खुसी
बिउ सिकेन भनेर खुसी।
अघि त म त मान्छे कुटेर खेदौँ भनेको थिएँ, तर अलिकति मैजारो भाले काटेर दिने हो मेरो केटालाई अनि मैजारो भाले मारेर दिनुपर्ने छ।
लिएर आइज। अँ के अरे? ए उयो प्लास्टिक यहाँ तल झरेको रहेछ हौ। अब चाहिँ खाजा खाएर घर गएर चाहिँ भालेको सुप खानु जानुपर्ने हुन्छ क्या साथीहरू। अब सक्दाखेरि त माइजहरू खाने चलन छ नि त, उनीहरूको सक्यो। अनि अब खासमा चाहिँ दिन्छ कि दिँदैन, गन्ध पनि आइपुग्छ कि पुग्दैन भरे। भरे फेरि के भन्छ, पानीमा उमालेर भुत्ला उखाल्यो भने त आइपुग्दैन नि गन्ध फेरि। तर हाम्रो त्यही माथिल्लो घर हो नि त, हामी फेरि उडेर जान्छौँ नि सुप खानु।
छेउरी समेत बोकिराखेको छ।
यहाँ छ प्लास्टिक है, कसको यो पायलहरूको होला। पायल
त्यो त मेरो ल्याउनु ल्याउनु
ऊ यहाँ छ तेरो। मेरो भाइले ऊ पर भाइले जोत्दैछ। हाम्रो पनि पर्सि रोपाइन्छ। आज चाहिँ तल्लो दाजुहरूकोमा थियो।
गाई चाङ्गिन्छ।
अब चाहिँ यहाँनिर खाजा खाने बेला भयो है साथीहरू। हाम्रो चाहिँ
तातो
खान
मिठो छ मासु नि फेरि त्यो सेतो त
हो मासु हो
तातो थियो।
तरकारी फ्राई गरेको अस्ति सङ्क्रान्तिको। अनि यहाँ यो चाहिँ जुस है फेरि चामलको।
कान्छी
हो सुकुटी हो।
यता दाजु खुसी हुनुहुन्छ मेलो सकेर? हाम्रो मेन धनी चाहिँ आज उहाँ दाजु।
उहाँ हुनुहुन्छ।
यत्तिको हिलो पनि नलाग्दा त के हिलोमा आएको भन्नु होइन। यी तुम्बा
ऐ
त्यो त हो नि। अनि
मिठो भयो, मिठो भयो खाजा चाहिँ यहाँनिर।
चाम्रे बनाएको,
मेरो दाल भात
खै चाम्रे बनाएको? चाम्रे होइन रहेछ,
चाम्रे त बनाइन, भात पकाएँ नि।
पिरो चाम्रे।
चिनी खोज्दा खोज्दा बेहोस भएर झन् पनि भेटिनँ।
चाम्रे बनाउनु भनेर त्यत्रो उयोहरू ल्याएको। हाम्रो चाहिँ एकदम तातो तातो मामै दिने चलन छ
सुनिँदैन उस्तो पानी बजेर।
मान्छे धेरै नबोल्नु त।
ल साथीहरू। एकछिन भइगएको तरकारी
पुग्छ पुग्छ, बासी भात नै छ अरे।
अनि धेरै पकाएको चिया दिनु नुन कहाँ छ माइली?
अनि धेरै पकाएको।
नुन पनि मलाई थाहा भएन, नुन त यहीँ झोला उँधो होला उता।
लु है, अर्ग्यानिक हाम्रो खाना सब्जीहरू। यो चाहिँ कस्तो, हामी यति त हो नि अब। अनि ऊ आन्टी छ,
यति नै हो,
प्रकाश बाजेले पनि राखिदियो।
कहाँ छ सङ्गीता? त्यो बुवा, हाम्रो बुवालाई खै जाँड
यति नै होला।
अघि दिएँ मैले, अघि दिएँ।
ए दिनुभयो। तरकारी पनि दिनु नि हौ, अनि
कुरा देऊ न।
दिनु न हौ।
सँगै मारी
दिएको छैन भन्दैछ है, दिएको छैन भन्दैछ, दिएन होला है।
एकैचोटि म त
यहाँ थपेको छैन।
अब यो भेला दौडे साँच्चै अघि आएर त्यहाँ सुत्ने जस्तो बनिन्छ जड्का र
लु हेर न
बासी बास सक्यो।
तरकारी। ओइ म दिन्छु भन्दैछु है।
तरकारी गयो त। काटेको भन्छु।
चिया ल, जाँड खाने चलन छैन है फेरि हाम्रो चाहिँ, कोही कोही मान्छेको चाहिँ तातो चिया।
ए यहाँ बाउ, मैले यो बाउजीले चाहिँ के बोकेको छ भनेर
भाउजूले चाहिँ के बोकेको छ आज त बसाइ सर्ने हो दिदी बहिनी, म त निकालिदिन्छु
खानुहुन्छ कि हुँदैन तपाईँले? नुन चाहिँ धेरै नखानु, त्यही हो।
चिया। चिया गयो अघि जस्तो रहेछ त।
के के हो के के हो,
बुहारी नानी है फेरि यहाँ।
म नै बेहोस हुन आँटेको छु।
धेरै पकाइस्
म यता पस्छ होला एकछिन। ओ तिम्रो चिया हो यो? आमा यो जाडु त
दाजुभाइ टोलीहरू है मेरो बुवाहरू।
अब
ए भाइ कवि
गाइज यहाँनिर तातो तातो माम तरकारी, आलु अनि मुन्टा होइन निगुरे
सिधेश्वर गारा माछा
बसन्तीहरूले अनि खाजा खाएको त?
चाउचाउ।
सालोमे बसन्त उसको बोजूले खाएर गएको।
कपालले यो सिधेश्वर गारा मिलेर आसी।
खै हुन्छ
आएको मेगे खाजा नै तल पकाएको नि त माम। तातो तातो छ, मिठो।
काटेको।
ए हल्का मात्रै रहेछ, यी छानेर आफै हाल।
कति धेर पो छ नि त्यो माथि जम्नेको छ।
चिया
वाङ्गै बाँधेर लगाएर मात्रै
देखिँदैन त हौ।
लिम्बू त चाहियो।
म त अनुहारै नधोई खान्छु जहिले, के भएको हतार भातमा मात्रै।
मालुन ट्यापैमा राम्रो छ।
कमिला कम्ती छैन अन्त। अनि म त छडाउँदै थिएँ।
साथीहरू हामी चाहिँ अब चाहिँ घर जान लागेको। दिउँसो धान पनि अलिक छिटै रोपेर सक्यौँ, अनि खाजासाजा खाएर मैले त घाँस पनि काटेँ अलिकति, अनि हात खुट्टा धोएर चिटिक्कै भएर अनुहारहरू धोएर चाहिँ म जाँदैछु साथीहरू। म होइन, हामी सबैजना। खै आमा,
हामीलाई चाहिँ नदेखाउँ।
मेरी आमा निकै राम्री राम्री हुनुभएको छ कि बेसी आएपछि किन रिसाउनु भएको?
राम
गाला त पुक्का पुक्का देख्छु त आजको।
चाँदेर फुट्या भेट यो गुदे मुल
ल त्यस्तो नबोल्नु न। अनि जाँदैछौँ साथीहरू, अब माथि घर पुग्दाखेरि त झमक्कै रात पर्छ। अनि अब मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु साथीहरू। आजको हाम्रो चाहिँ
भाइरल चल्दैछ फेरि
धान रोपाइँ मेरो त कति तेस्रो कि चौथो पटक भइसक्यो यो सालको धान रोपाइँ। अनि आज चाहिँ दाजुहरूको रोपाइँ थियो। अब चाहिँ मेरो भिडियोबाट चाहिँ बाई बाई गर्ने बेला भइसक्यो साथीहरू।
अब त धाने कतिखेर।
अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियोमा एउटा लाइक एउटा कमेन्ट पनि गरिदिनु होला साथीहरू भन्दै मेरो भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। Bye bye everyone. उफ, उकालोमा साह्रो पर्यो।